हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, गुड मर्निङ, सालोम। अहिले चाहिँ बिहानको 7:30 यस्तै भएको छ। घाम चाहिँ चर्कै लागेको छ। अब चाहिँ गर्मी सुरु भएको छ। अनि अहिले चाहिँ हामी एक्सर्साइजहरू गरेर हामी आपा छोरा जेसन र म चाहिँ लेलेतिर जाँदैछौँ एकजना दाइसँग भेट्नलाई। अनि म बाटोहरू देखाउँछु ल, कस्तो भयो ल। जेसन चाहिँ फेरि बाहिर जाने भनेपछि चाहिँ यस्तो रमाउँछ, उहाँ पुगिसक्यो। अब हामी चाहिँ लेले जाने गाडी पर्खिँदैछौँ। लेले जाने गाडी यहाँबाट चाहिँ लगभग 15 मिनट जति लाग्छ होला बसमा। अनि फर्केर आउँदाखेरि चाहिँ गाडीमा आउनु पऱ्यो भने चाहिँ यहाँसम्म आधी घन्टा लाउँछ। उनीहरूको त्यो त्यस्तै टाइपले टाइमिङहरू हुँदैछ। अनि यहाँदेखि उता चाहिँ फेरि जुनै गाडी पनि सरर जान्छ। अनि फेरि यहाँ टाखेलको बसले चाहिँ फेरि एकदम ढिला गर्छ। फेरि यहाँदेखि यहाँ प्याङगाउँ बस पार्कसम्म, त्यहाँदेखि उता ठिकै हुन्छ। त्यही हामी चाहिँ अहिले ठ्याक्कै टाखेलमा आइसकेका छौँ। टाखेलमा, टाखेल बस पार्क, ए टाखेल बस स्टेसन, बस पार्क भन्ने छ। बस पार्क चाहिँ अलिकति माथि छ। हामी चाहिँ अब लेलेको गाडी पर्खिनुको लागि यहाँ बस्छौँ एकछिन। तर कुन गाडी हो त्यो? केही भन्नु छ छोरो? सबैलाई जय मसीह भन्नु न। हेलो एभ्रिवान भन्नु। खै त भन्नु, नभन्नु। स्कुटर आइसक्यो है। बस्नु छोरो ल। अहिले त्यो गर्मी झन् बढाइसक्यो। हजुरको घरै यतै हो जस्तो लाग्यो। त्यो खजुरी भन्दा कता? अलिकति तल? बुलडोल। यो इनड्राइभ गर्नुभएको? हजुर। ए।
पास गर्ने
अँ, हो।
स्कुटर किनेँ।
हजुर।
हिँडेँ। नयाँ नयाँ छ। अहिले त धेरै मेन्टेनेन्स खर्च नै आउँदैन।
हजुर, हजुर, हजुर।
त्यो भेट्यो, टाक्टा पार्दैछ। पछि बिहान खाने खर्च त आइहाल्दो रहेछ।
अँ।
400-500।
निक्लिन्छ, निक्लिन्छ।
हेर्नै मरिमेट्नु नपर्ने रहेछ 400-500।
हो नि, हो। अहिले फेरि इनड्राइभले यो अर्को सुविधा दिएको रहेछ। यो अहिले मैले तपाईँलाई रिक्वेस्ट गरेँ नि, त्यसमा चाहिँ पैसा तिर्नु पर्दैन रहेछ।
कुनै पर्छ, कुनै पर्दैन। धेरै जस्तो फ्री आउँछ। अनि उसले भने जति राइड गऱ्यो भने राइड त्यो पैसा पनि हालिदिन्छ त्यहाँ, त्यो त्यहाँबाट झिक्न चाहिँ मिल्दैन, होइन?
ए, बोनस टाइपको।
बोनस टाइपको त्यो एक हप्ताको लागि हालिदिन्छ, 600, 800, 500 त्यस्तो आउँछ।
ए।
50वटा, 40वटा 3 दिनमा, 2 दिनमा कम्प्लिट गऱ्यो भने 700, 800 त्यस्तो हालिदिन्छ।
हजुर, हजुर।
त्यो फेरि एक हप्तालाई त्यो त्यहीँबाट झिक्न मिल्दैन।
हजुर।
राइड गर्दा फेरि त्यो धेरै काट्दो रहेछ फेरि।
ए।
त्यो भने त पैसा हाल्नुपर्ने हो। त्यतिकै राइड गर्न मिल्दैन।
हो, हो।
त्यो पैसा हाल्न मिलेन, आफ्नो पैसा बच्छ त्यो हुन्जेल।
हजुर, हजुर। ए।
त्यस्तै छ।
अब के दाजु, हजुर फर्किने गरी आउनु भएको? फर्किनुहुन्छ अब?
नफर्किने।
ए, नफर्किने गरी आउनु।
त्यही भएर त यहाँ टाइम पास गर्ने गाह्रो भएर यसो हेरेँ, केही गर्दा होला जस्तो देखिएन।
हजुर, हजुर। पहिलाको घर चाहिँ हजुरहरूको?
घर पहिला यता
ए ए यहाँनिर घर भनेपछि त्यो मुलडोलको पानी ट्याङ्की भन्दा कता पर्यो तपाईँको घर? त्यही नजिक हो? ए म पनि त्यहाँ पहिला 2.5 वर्ष बसेँ त्यही छेउमा, त्यो पानी ट्याङ्की छेउमा यतापट्टि। हजुर ठाउँ त एकदम रमाइलो छ। अहिले चाहिँ म सन्दीप दाइलाई भेटेर उहाँको अलिकति माथिसम्म जाँदैछु। खाना खानु भएको छैन होला दाइ? ए यता लेली, यताबाट चाहिँ दाइको घर जाने बाटो रहेछ। कन्डिसन त राम्रै छ जस्तो छ आवाज सुन्दा त। ए ए हो र, भनेपछि त यो एकदम राम्रो छ त्यसो भए। हजुर हजुर हजुर।
यो भनेको त खासै अब मोटर पार्कको लागि
अँ हो नि। मजाको ठाउँ छ है यतातिर। अलिकति गाडी चल्ने ठाउँ टाढा भनेर मात्र हो। यसलाई त यता त लोकल चल्दैन नि।
पहिला चल्थ्यो माथि मणिकामदेखि, अब सबै बाइक।
अँ ए ए दाइको चाहिँ यता।
म त माथि जाँदो रहेछ। म अहिले यहाँ मामाको छिर्छु भनेर कि
ए ऊ त्यो
माथि ऊ त्यो डाँडा चाहिँ जङ्गल छेउमा छ।
ए हो र? ए दाइ त धेरै माथि। ऊ त्यहाँ चर्च रहेछ है त्यहाँ पनि।
चर्च उहीँको बाटो पनि हो।
ए के हो महोदय दर्शन स्थल। ए यहाँदेखि चाहिँ रोड रहेछ।
यहाँदेखि फर्किनु हुन्छ।
हजुर।
म यहीँबाट बाटो यहाँ डाँडाबाटै।
ल हामी चाहिँ फर्किँदै हो, फर्किँदै तपाईँको सुन्दरता मेरा हेरिरहन पाऊँ सधैँ म तपाईँको मन्दिरमा, तपाईँलाई खोज्न सकौँ जीवनभर।
गाउनुहोस् न छोरो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।